बोलीको बगैंचा निबन्धको वाचन गर्नेछु। बोलीको बगैंचा निबन्धको लेखक युुवराज नयाँघरे हुन्। यो निबन्ध बीएड फर्स्ट इयरको नेपाली नाटक, एकाङ्की र निबन्ध विषयमा रहेको छ। निबन्धकार युुवराज नयाँघरेको जन्म बिसा 2026 सालमा जन्मिएका हुन्। उनीको जन्मस्थल इलाम जिल्ला हो। उनीले विभिन्न पुरस्कारहरू पाएका छन्, जस्तै राष्ट्रिय प्रतिभा पुरस्कार, उत्तम साहित्य पुरस्कार, युवा वर्ष मोती पुरस्कार, अन्तर्राष्ट्रिय नेपाली साहित्य सामाजिक पुरस्कार, भूपाल मान सिंह कार्की युवा साहित्य सामाजिक पुरस्कार पाएका छन्। शङ्कर लामिछानेद्वारा युवा निबन्ध पुरस्कार आदि चाहिँ पुरस्कार र सम्मान पाएका छन्। उनीले विभिन्न कृति, विभिन्न नाटक, एकाङ्की र निबन्ध जस्ता कृतिहरूको रचना गरेका छन्। युवराजका प्रमुख निबन्ध सङ्ग्रहालयहरू संवेदनाका स्वरहरू 2054 सालमा लेखेका हुन्। मुकुण्डाको मन 2055 सालमा लेखेका हुन्। काठमाडौँलाई कोरा 2058 सालमा लेखेका हुन्। त्यसपछि निलो डाम 2061 सालमा लेखेका हुन्। त्यसपछि अनाम पहाडमा फनफनी 2062 सालमा लेखिएका हुन्। निबन्धकार युुवराज नयाँघरेको निबन्धका निबन्धगत प्रवृत्तिहरूलाई यसरी प्रस्तुत गर्न सकिन्छ। निबन्धकार युुवराज नयाँघरे सामाजिक परिवेशलाई निबन्धको विषयवस्तु बनाएर निबन्धको रचना गर्छन्। आज समाज विकृति र विसङ्गतिले ग्रस्त छ। मानिसहरू जे बोल्छन् त्यो गर्दैनन्, जे गर्छन् त्यो बोल्दैनन्। यो प्रवृत्ति नेताहरूबाट जनतामा पनि सर्ने थालेको छ। काम गरेर सिंहको नभाच्ने नेताहरू बोलीमा भन्ने कलवृक्ष र विष वृक्षका कुरा गरेर जनतालाई नरभुलमा पार्दछन्। यही प्रवृत्तिप्रति व्यङ्ग गर्दै निबन्धकार युुवराज नयाँघरेले बोलीको बगैंचा निबन्ध लेखेका हुन्। उनका निबन्धमा जातीय विभेद, अन्धविश्वास, अनैतिक हत्या, आतङ्क, अशान्ति जस्ता आदि प्रति व्यङ्ग गरेका छन्। देशमा हिजोभन्दा आज राजनीतिक बेइमानी बढिरहेको छ। भ्रष्टाचार र अन्यायले सीमा नाघिएको छ। नेतावाद, कृतकवाद कारणले देश र जनता राजनीतिको दलदलमा फँसेका छन्। यस्ता प्रवृत्तिप्रति व्यङ्ग्यात्मक तवरले आक्रोश पोख्नु उनीको अर्को प्रवृत्ति हो। काव्यात्मक भाषाको प्रयोग गरी नवीन ढङ्गले निबन्ध लेख्ने उनीलाई प्रयोगवादी निबन्धकार भनेर पनि चिनिन्छ। उनका निबन्ध आत्मपरक रहेको हुन्छ र आत्मपरक शैलीमा लेखिएका छन्। उनीले अनाम पहाडमा फनफनी नामका चाहिँ निबन्ध सङ्ग्रहालय पनि रचना गरेका छन् र काव्य तथा झरा शब्दको चयन र रमरम बौद्धिकता र सरल लामा छोटा वाक्यको प्रयोग गरी विषयवस्तुमा कलात्मक भन्नु पनि निबन्धकारको महत्त्वपूर्ण प्रवृत्ति हो। उनका निबन्धगत प्रवृत्तिलाई बुँदागत रूपमा प्रस्तुत गर्न सकिन्छ। राजनीतिक बेइमानीको पर्दाफास गर्ने निबन्धकारका रूपमा रहेका छन्। दोस्रो नम्बरमा आत्मपरक निबन्धकार हुन्। तेस्रो नम्बरमा न्याययात्राकार हुन्। त्यसपछि चौथो नम्बरमा सामाजिक समसामयिक नेपाली निबन्धको धारामा आबद्ध भएर निबन्ध लेख्ने निबन्धकारका रूपमा प्रसिद्ध छन्। त्यसपछि पाँचौँ नम्बरमा समाजमा रहेका विकृति, विसङ्गति, हत्या, आतङ्क आदिको करुणिक तवरले चित्रण गर्ने निबन्धकार हुन्। त्यसपछि 6 नम्बरमा यथार्थवादी निबन्धकार हुन्। त्यसपछि 7 नम्बरमा समाजका विकृति र विसङ्गतिलाई समेट्ने र त्यसप्रति तीव्र व्यङ्ग गर्ने निबन्धकार हुन्। त्यसपछि नौौं नम्बरमा रहेको छ समसामयिक विषयवस्तुमा आधारित भएर निबन्धको रचना गर्ने निबन्धकार हुन्। त्यसपछि 10औं नम्बरमा रहेको छ स्वच्छन्दतावादी मूल्य र मान्यतालाई आत्मसात गर्ने निबन्धकार हुन्। त्यसपछि 11 नम्बरमा रहेको छ देशप्रेमको भावना भएका निबन्धकार हुन्। त्यसपछि रहेको छ सन्देशमूलक कृतिको रचना गर्ने निबन्धकार हुन्। त्यसपछि रहेको छ काव्यात्मक भाषा शैलीको प्रयोग गर्ने निबन्धकार हुन्। त्यसपछि लास्ट नम्बरमा रहेको छ उखान टुक्काको प्रशस्त प्रयोग गरी निबन्ध लेख्ने निबन्धकारका रूपमा रहेका छन्। अब चाहिँ बोलीको बगैंचा निबन्धको विश्लेषणलाई सुरु गरौँ। अहिले गरेर देखाउनेहरूको भन्दा बोलेर देखाउनेहरूको उन्नति भइरहेको छ। नेताहरू जे गर्छन् त्यो बोल्दैनन् र जे बोल्छन् त्यो गर्दैनन्। त्यसैले बोल्नेको पिठो बिक्छ, नबोलेको चामल पनि बिक्दैन भन्ने उखान प्रचलनमा आएको होला। नेपालीहरूको उन्नति प्रगति बोलीमै भइरहेको छ। देश र जनताले दलहरूका बीचमा सहमति, सहकार्य र एकता व्यवहारमा खोजिएका छन्, तर नेताहरू यी सबै कुरा बोलीमै प्रदर्शन गर्छन्। यसर्थ नेताहरूको मौसम अनुसारको बोलीलाई प्रयोग गर्ने सन्दर्भलाई विषय बनाएर निबन्धको रचना गरिएको छ र यस निबन्धको शीर्षक पनि बोलीको बगैंचा राखिएकोले प्रस्तुत निबन्धको शीर्षक सार्थक रहेको भन्ने सकिन्छ। प्रस्तुत निबन्ध उनीकै काठमाडौँलाई कोरा निबन्ध सङ्ग्रहालयमा सङ्कलन गरिएको छ। नेताहरू बोलेर आकाशमा तारा झर्ने तर काम गर्ने वारको सिङ्को पार्न सक्दैनन् भन्ने विषयवस्तुमा आधारित भएर यो निबन्ध लेखिएको छ। आजका नेताहरूले बोलेका कुरालाई व्यवहारमा लागू गरेका छैनन्। उनीहरू नायक भएर अभिनय गर्नेमै मस्त छन्। नेतामा लागेको रोग जनतामा पनि सर्ने खतरा छ। जनता पनि निकै नेताको बोलीमा ताली बजाएर समर्थन जनाइरहेका छन्। नेताहरू भाषणमा आफ्नो बोलीलाई बगैँचाको फूल जस्तै सुन्दर बनाउँछन्। गरिब, अन्याय, अत्याचार, दुराचार, सामाजिक भेदभाव र जातीय विवादको समाप्ति गर्नुभन्दा ती सबै कुरालाई खालि बोलाएर हावामा उडाइरहेको, बोलेर चाहिँ हावामा उडाइरहेको प्रसङ्गलाई निबन्धकारले कलात्मक ढङ्गले चित्रण गरेका छन्। सामाजिकमा रहेर पनि मानिसमा सद्भाव, मान्यता, सहमति, सहकार, एकता आदि जस्ता कुरा पनि बोलीमै सीमित रहेका छन्। जनताको नाममा कसम खाएका नेताहरू शहीद गेट पुरिएर बोलीका शब्द गुच्छा चढाउँदै शहीदका सपना पुरा गर्ने अधुरा र नापुंसक बोल बोल्छन्। त्यहाँबाट फर्काएपछि अर्को वर्षको शहीद दिवस नआउँदासम्म शहीदको नाम समेत उच्चारण गरिँदैनन्। यस्तै विषयवस्तुको सेरोफेरोमा हेरेर प्रस्तुत निबन्धको रचना गरिएको छ। प्रस्तुत निबन्धले नेताहरूको तोलाको बोलीलाई खोलामा फाल्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने सुझाव दिएको छ। बोल्ने तर नगर्ने नेताहरूप्रति आलोचना गर्नु पनि यस निबन्धको उद्देश्य देखिन्छ। मान्छेको बोलीको ठेगाना हुनुपर्छ। उसले आफ्नो जीवनीलाई पनि नियन्त्रणमा राख्नुपर्छ, नियन्त्रणमा चाहिँ राख्नुपर्छ। निबन्धकारले बोलीमा होइन व्यवहारमा समाज परिवर्तन गर्नुपर्ने सन्देश दिएका छन्। बोलीमा मात्रै सीमित रहेको सबै क्षेत्रको उन्नति र प्रगति व्यवहारमा उतार्नुपर्ने कुरामा यो निबन्ध केन्द्रित रहेको देखिन्छ। नेताको बोली कार्यान्वयन हुनुपर्यो भन्नेतर्फ यस निबन्धको जोड रहेको छ। आत्मपरक शैलीमा लेखिएको प्रस्तुत निबन्धको भाषा कलात्मक र काव्यात्मक देखिन्छ। थुत्नो र मुत्नो जस्ता झर्रा नेपाली शब्दले यस निबन्धलाई झन मर्मित तुल्याएको छ। व्यङ्ग्यात्मक भाषाले पनि यस निबन्धमा राम्रो स्थान अगोटेको छ। कान देऊ कुरा नदेऊ, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, तोलाको बोली खोलामा फाल्नु आदि जस्ता उखानले यस निबन्धको सौन्दर्यलाई अझै बढाएका छन्। काव्यात्मक भाषाका कारण यस निबन्धले बौद्धिक पाठकको आग्रह गरेको हो कि जस्तै देखिन्छ। इत्यादि चाहिँ यस निबन्धका विश्लेषण हुन्। धन्यवाद साथीहरू, कृपया च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाइदिने ताकि मेरो नयाँ नयाँ भिडियोहरू तपाईहरूसम्म आइपुगोस्।